Hello, welcome to NIM55 है। शनिबारे बिहानीको भ्लगमा स्वागत छ तपाईहरू सबैजनालाई। यति बेला म जाँदैछु काममा, कम्पनीतर्फ जाने क्रममा छु है। अनि शनिबारको दिन बिहानको 8 बजेर 11 मिनेट र तापक्रम चाहिँ अहिले लगभग 2-3 डिग्री सेल्सियस रहेको छ। जाडै छ, शीतल छ भन्नु पर्यो है। यति बेलाको मौसम अनुसार घाम लागिरहेको छ, आनन्द है। मौसम अति राम्रो छ शनिबारको। ब्याकग्राउन्डमा फुलहरूसँगै चाहिँ खोला, रेलिङ अनि विभिन्न चराचुरुङ्गीहरू पनि कराइरहेका र त्योभन्दा बढी आवाज चाहिँ कम्पनीहरूमा मेसिन चलिरहेको आवाजहरू सुन्न सकिन्छ है त। अनि आज आकाश पनि एकदमै सफा छ है। अहिले बिहानको तापक्रम मात्र भएर यो चाहिँ 2 डिग्री सेल्सियस यति जाडो भएको हो। दिउँसो चाहिँ 17-18 डिग्रीसम्म पुग्ने छ। त्यो भनेको चाहिँ गर्मी गर्मी खालको चाहिँ तापक्रम हुनेवाला छ है त। यति बेला पानी अलिक बढेको महसुस भइरहेको छ है यहाँ चाहिँ नदीमा। अलिक नदी भन्दा पनि यो खोला अनि नाली जस्तै हो भनौँ। अब युज गरेको पानी सानी के के आउँछ थाहा पनि भएन त्यति साह्रो है। अनि यहाँ अगाडि पुलमुनि यस्तो किसिमले चाहिँ काम नलाग्ने स्कुटर बाइकहरू लिएर राखेको हुन्छ है। कसले हो यी यसरी पुलमुनि कसैले देख्ने नदेख्ने ठाउँमा, कतै सिसी क्यामेराहरू पनि नभएको ठाउँमा यसरी चाहिँ काम लाग्दासम्म चढ्ने अनि यो चल्न छोडे पछाडि यहाँ लिएर अब भनौँ न धकेल्दै धकेल्दै डोर्याउँदै डोर्याउँदै यहाँ लिएर छोड्छन्। यस्तो अवस्था छ। अब कोरियामा पनि अब कोरियनहरूले त यो गर्दैन है, स्वदेशीले त यो पक्कै पनि होइन। अब विदेशीहरूले नै यस्तो काम गर्ने हो, काम चाहिँ विदेशीले नै गर्ने हो प्राय होइन। अब यसरी स्कुटी लावारिस अवस्थामा यसरी छोडेको छ, काम चल्न छोड्यो, अब मान्छेहरू आउँछन्, अब यता चाहिएको सामानहरू खोल्ने लग्ने होइन, यस्तो गर्दा गर्दा यसको कङ्काल मात्र बाँकी राख्छन् यहाँ। त्यस्तो अवस्था छ है हाम्रो। अब नेपालीहरूले त यो पक्कै पनि होइन होला है, नेपालीहरूले यस्तो गर्दैनन्, इमान्दारी मान्छे एकदमै अनुशासित भएर बस्छन् भन्ने चाहिँ सुन्या हो। यस्तो नगर्नु होला गाइज। तर कता कता अलिअलि नेपालीले पनि स्कुटरहरू चढ्छन्, चढ्न त बाइकहरू चढ्छन्, तर यति साह्रो थोत्रो यसरी पुलमुनि फाल्नुपर्ने र इलिगल्ली तरिकाले जहाँ पाए त्यहीँ फोहोर गर्ने काम चाहिँ नेपालीले गर्दैन जस्तो चाहिँ लाग्छ। र यो अरू देशको अब कुनै देश अब फिलिपिन, भियतनामी अब यताउति हुनसक्छ भन्ने चाहिँ मान्यता हो। हाम्रो केटाहरूले देखेको पनि हो भन्छ है, उहरूले भियतनामीहरूले लिएर छोडेको। खैर केही छैन, जसुकैले राखोस्, तर आफूले नराखे भयो, आफू चाहिँ अनुशासित हुन पर्यो। राम्रो देशमा आएपछि राम्रै व्यवहार गर्नु पर्यो, राम्रै चाहिँ अवस्थामा बस्नु पर्यो, जीवनशैली राम्रो बनाउनु पर्यो र वातावरण लगायत अन्य कुनै पनि व्यक्ति समाजलाई असर पर्ने काम चाहिँ गर्नु भएन भन्ने किसिमले बस्नु पर्यो है त। ल त्यही हो। अब जाडो अति नै जाडो छ। म यति बेला स्कुटरमा छु, इलेक्ट्रिक साइकल भनौँ है, इलेक्ट्रिक साइकल नै हो यो चाहिँ। तर चार्जबाट ब्याट्रीबाट चलेपछि स्कुटर भनौँ न, सम्मान स्वरूप होइन, मान्छेलाई मात्र सम्मान होइन कि साधनहरूलाई नै सम्मान दिनु पर्यो है। स्रोत साधनहरू अनि यातायातका साधनहरू जसलाई हामीले युज गर्छौँ हाम्रो सहजताको लागि चाहिँ चढ्छौँ अथवा युज गर्छौँ, त्यस्ता वस्तुहरूलाई पनि हामीले चाहिँ सम्मान दिनुपर्ने आवश्यकता हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है। अब यति बेला कम्पनी लगभग आइपुग्न थालेँ, म कम्पनी आइपुग्न थालेको छु है। बाटोको दृश्य यसरी देखाउनु पर्दाखेरि बाटोको चाहिँ दृश्य यस्तो छ। त्यो अलिअलि रातो उतापट्टि देखिएको त्यो हाम्रो कम्पनी भइहाल्यो। त्यो पुल छ त्यहाँनिर, अब त्यो रोड हो है, रोड त्यो पुलबाट यो तल साइडमा हिँड्ने बाटो चाहिँ त्यही पुलबाट खतम भएको छ, उतापट्टि छैन है, जङ्गल छ उता, झाडी छाडी छ, हाम्रो कम्पनी अगाडिपट्टिको चाहिँ झाडी झाडी छ। हाम्रो एकजना दोस्त अब त्यहाँ साइकलमा गइसक्यो, साइकलमा जाँदैछ है। अब शनिबारको दिन टक्क यसो एक्सर्साइज गर्ने भन्दा भन्दै अनि बिहान उठ्न झ्याउ हुन्छ के भने पनि निन्द्रै अब नलाए पनि बिहान चाहिँ उठ्न एकदमै झ्याउ हुन्छ होइन। अब बिहानै उठेर मुखसुख धोएर आनन्दले पूजापाठ गरेर त्यसपछि लाएर तपाईँको फ्रेस भएर नास्तासास्ता बनाएर खाएर अनि आनन्दले होइन डकार मारेर मजाले फ्रेस भएर चाहिँ एक्सर्साइज गर्दै डङ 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 हिँड्ने, हल्का फुल्का कुद्ने होइन, छातीमा टक्क हल्का एक्सर्साइज हुने किसिमले कुद्ने गऱ्यो भने त एकदमै राम्रो हुन्थ्यो। तर बिहानखेर चाहिँ अब अलिक चिसो चिसो पनि हुन्छ, त्यसपछि शरीर अब अल्छी हुन्छ, उठ्नलाई अलिक गाह्रै हुन्छ होइन। दिनभरिको कामले गर्दाखेरि बिहान उठ्न गाह्रो हुन्छ बिहान, त्यही भएर अलिक ढिलो उठेर अलार्म तलार्म बज्यो भने बल्ल उठेर त्यसपछि खानासाना यताउति नास्तासास्ता बनाएर खाएर हिँड्दाखेरि अलिक ढिलो हुने भएर हामी चाहिँ एक्सर्साइजभन्दा पनि बढी साइकलमा र यस्तै चाहिँ इलेक्ट्रिक साइकलमा स्कुटरमा हिँड्ने गर्छौँ। त्यो चाहिँ अब वास्तविकता हो है, त्यो चाहिँ वास्तविकता हो। किनभने अब 12-13 घन्टा काम गरेपछि अब बिहानै साँझै हिँड्न पनि खासै अब समय नभएको हो कि मन नभएको हो कि होइन, शरीरले नमानेको हो कि मनले नमानेको हो कि आँखाले नदेखेको हो कि कानले नसुनेको हो कि जस्तो हुन्छ। त्यही भएर त्यो चाहिँ हो। अब शनिबारे काममा चाहिँ अलिक छिटो बिदा हुने भइहाल्यो। शनिबारे काममा छिटो बिदा भइसके पछाडि अब हाम्रो कार्यक्रम त्यही त हो नि, सधैँ हप्तै पछि अब होइन 7-8 वर्ष भइसक्यो अब यसो लोटरी सोटरी काटेको, आज शनिबारको दिन काट्नै पर्यो। अब यसो 5-10 हजार कोरियन वनको लोटरी काटेपछि चाहिँ हाम्रो त्यसरी चाहिँ अब विकेन्डको सुरुवात हुन्छ आज। अब हेरौँ 12, 1, 2, 3 कति बजेसम्म काम हुन्छ। अब काम हुँदासम्म त काम गर्नु पर्यो, कति बजे फेरि भ्लग बनाउँदा बनाउँदै टाइम आउट होला यार, बाटैमा हुन पर्यो होइन। 8 बजेर 19 मिनट गइसकेको छ भ्लग बनाउँदा बनाउँदा है गाइज। अब चाहिँ कम्पनीतिर लाग्नुपर्छ। अनि त्यसरी चाहिँ हाम्रो विकेन्डको सुरुवात हुन्छ। अनि अहिले चाहिँ फुल फुल्ने सिजनहरू छ, कता जाने फुल हेर्न भन्ने वातावरण चाहिँ मिलाउनु पर्ने छ। तल तल पार्कतिरको साना साना रुखहरू त फुलेर लगभग लगभग ओइलिसक्यो। अब माथि माथि अलिक ठुल्ठुलो रुखहरू, पैयुँका रुखहरू प्लस के के का रुखहरू आरु सारू हुन्छ नि, त्यस्तो चाहिँ फुल्न अलिक ढिलो फुल्छ। यो अब अर्को हप्ता अथवा यो हप्ता सुरु भएर अर्को हप्ता अबको 2 हप्तासम्म मजाले झकमक्क फुलिया हुन्छ। त्यो फुल हेर्नको लागि चाहिँ हामी जानुपर्ने हुन्छ। आज यसो लोकेसन हेर्नको लागि जानु पर्ला भन्ने चाहिँ सोचिरहेको छु। आज लोकेसन टक्क हेरेर होइन, आज लोकेसन हेरेको भिडियो पनि, दिउँसोको भिडियो पनि म बनाउँछु होइन। म कता कता जान्छु के के होइन, लोकेसनहरू कसरी हेर्छु होइन, जङ्गलहरू कहाँ कहाँ छ, फुलका रुखहरू कहाँ कहाँ छन् होइन। यो चाहिँ अब ऊ भयो नि त, यो मौसमी भयो। यो मौसम कुर्नलाई फेरि एक वर्ष लाग्छ है। अनि एक एक वर्षमा आउँदा पनि यस्तो रमाइलो मौसम आउँदा पनि किन चाहिँ नघुम्ने, किन चाहिँ प्रकृतिलाई ननिहाल्ने होइन, प्रकृतिसँग किन नरमाउने भन्ने प्रश्नहरू मनमा उठ्छ के। अब वर्षमा एकचोटि हुने हो टक्क, अनि वर्षमा एकचोटि फुल्छ, त्यो फुल त हेर्नु पऱ्यो नि त, मौका गुमाउनु भएन। कहाँ कहाँ फुलहरू हुन्छ होइन, एकै वर्ष कुर्नुपर्छ। एक वर्षमा अब नेपाल पुगिन्छ कि के थाहा होइन, अब अर्को वर्ष फेरि बिजी भइन्छ कि होइन, फुलै नभएको ठाउँमा गइन्छ कि होइन, त्यो पनि हो नि त। अब गाडी हेरेर बाटो कट्नु पर्यो, फेरि ड्याङ्ग आएर दियो भने दिइहाल्यो। अब साइड मिरर छैन फेरि, अब यो गरिबवाला साइकल हो, त्यही भएर साइड मिरर छैन। अनि ल अब कम्पनी आइयो है, अब कम्पनी आइसक्यो। यताबाट मिल्दैन क्यारे, एउटा हातले यो एक्सिलेटर दबाएर टक्क आनन्दले हिँड्दै गर्दाखेरि आम्मामा के हो, आफै अडियो त यार, हिँड्दा हिँड्दै आफै रोकिन्छ, बिग्रियो क्या यार। ब्याट्री चार्ज गर्न ल्याएको छु अब। त्यही हो, अब यसको ब्याट्री निकालेर आनन्दले चार्ज गर्ने होइन। यस्तो जाडो जाडो छ त यार, अझै पनि जाडै जाडै छ है, अझै पनि जाडै जाडै छ। अब यसको ब्याट्री आनन्दले यसरी ब्याट्री निकालेर, यसरी ब्याट्री निकालेर यस्तो हुन्छ। यो ब्याट्री भइहाल्यो। ए, 안녕하세요। ए, good morning, big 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 brother. 예. 날씨가 아직 춥죠?
날씨가 아침에는 쌀쌀해요.
예.
아침에는 쌀쌀해요. है, 감사합니다. 배터리에 충전 없어요. ल, अब हाम्रो यो दाजुले फेरि अब यहाँ यस्तोहरू छ होइन, यी अब यसरी सोफाहरू बनाइदिएको छन् बस्नको लागि। दाजुको मेहनतलाई मान्नुपर्छ। 안녕하세요. 유튜버. 유튜버. बुढाहरू आइरहेको के भन्ने अब, यस्तो मालहरू यस्तो छ है, कम्पनीको मालहरू यस्तो छन् होइन, हाम्रो सामानहरू यसरी गरिन्छ। अब यो ब्याट्रीहरू लिएर हिँडेको छु, टक्क कम्पनीमा चार्ज गर्ने, काम हान्ने होइन। अन्धकार छ है, कम्पनीमा चाहिँ अन्धकार छ है। अब यतापट्टिको डिपार्ट त शनिबारको दिन अब चल्दैन भनौँ होइन। अब यता छुलगुन गरौँ यसरी। अब औँला चाहिँ सरी है, औँला चाहिँ अर्कै छ। ल यसरी यी अब यो भयो, हाजिरी भयो। हाजिरी भइसके पछाडि अब आफ्नो डिपार्टतर्फ लागौँ। अन्धकार छ, अब यहाँ काम छैन आजको शनिबारको दिनलाई, अरू दिनलाई चाहिँ काम यसो बेसिक सेसिक काम हुने डिपार्ट हो। अनि यताबाट टक्क आफ्नो उसमा डिपार्टमा छिरौँ क्यारे। यता पनि अन्धकार छ है, अब लाइट साइट बाल्नु पर्यो, काम सुरु गर्नुपर्ने अवस्था हुन्छ होइन। 배터리가 없어요. ना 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 ना। ल बलिहाल्यो कि लाइट बलिहाल्यो गाइज होइन। कपाल यस्तो भएको छ, कहिले लामो होला जस्तो भइसक्यो कपाल छोटो भएर। त्यही होला गाइज। अब होइन यसरी टक्क राखौँ होला अब हामीले होइन, झोला सोला बिसाउँ होला अनि कपडा सपडा चेन्ज गरौँ होला है। अब एकछिन यहाँ यसरी क्यामेरा राखेर टक्क अनि यो माइकहरू निकालौँ कि के हो कसो हो। गाइज ल फाइनल्ली छुट्टी चाहिँ 12:30 बजे भयो है। अब 12, 12:30 बजीसम्म काम गरेर खाना खाएर छुट्टी चाहिँ भयो होइन। अब बेलैमा छुट्टी भयो, टक्क मौसम पनि ड्याङ्ग छ। अब 12-13 डिग्री 14 डिग्री सेल्सियस भइसक्यो, ठिक्क न्यानो न्यानो मौसम छ। अब निस्किहाल्नुपर्छ गाइज, घुमेर टक्क घुम्नलाई निस्किहाल्नुपर्छ। अब रुममा जाँदै हो, रुममा गएर नुहाइधुवाइ गरेर त्यहाँ केटाहरूले फुटबल पनि खेल्न जाने भनिरहेको थियो आज होइन। अब फुटबल पनि कति खेल्नु हो, अस्ति खेलिए यार, नङ दुख्छ खुट्टाको, यता खुट्टा दुख्छ, ऊ हुन्छ। जे होस्, त्योभन्दा चाहिँ राम्रो कुरो चाहिँ फुल हेर्नै जाने भन्ने निर्णय हो। केटाहरूले के भन्छन्, जे होस् अब रुममा पुगेपछि हल्का यसो रुमहरू सफा यताउति गरेर नुहाइधुवाइ गरेपछि त्यसपछि चाहिँ थाहा हुन्छ है कहाँ जाने भन्ने कुरा चाहिँ त्यसपछि निर्णय हुन्छ। सकेसम्म आज चाहिँ म फुलकै लागि यात्रामा निस्कने तयारीमा छु है त। ल, thank you so much, thanks for watching है। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।